आदरणीय दर्शकवृन्द, आज अघि पछिको जस्तै बिहिबार म लक्ष्मी गिरी उपस्थित भइसकेको छु। आजको पाहुना यहाँलाई कस्तो लाग्छ भनेर त म सोध्दिनँ। उहाँ असाध्यै ख्यातिप्राप्त कवि हुनुहुन्छ र उहाँ सर्भिस पनि गर्नु भइसक्यो र अहिलेको जल्दो बल्दो परिस्थितिलाई कसरी व्यङ्ग्य गर्नुपर्छ र व्यङ्ग्य कविता भनेको के हो भन्ने कुरा उहाँले यहाँहरू सामु प्रस्तुत गर्नुहुन्छ। त्योभन्दा पहिला म एउटा के भन्छु भने, दिनेले त सिङ्गो आकाश दिनुपर्छ, यो वाद र ऊ वाद मात्र होइन, सर्ववाद नै निर्वाद दिन सक्नुपर्छ। यो वाद र ऊ वादको विवादमा मानवतावाद हराइसकेको छ र त यो वर्ष र त्यो वर्षको कात र ओडी हरेक वर्ष आउँदै गएको छ। अन्ध अपाङ्ग विकलाङ्ग वर्ष बन्दै।
चर्चित हास्यव्यङ्ग्य लेखक लक्ष्मण गाम्नागे। लक्ष्मण गाम्नागेको जन्म विक्रमसम्वत 2021 पुस 29 मा भुटानको मेनाटार साम्चीमा भएको हो। गाम्नागे पिता चिदानन्द भट्टराई र माता लक्ष्मी भट्टराईका चौथो सन्तानको रूपमा जन्मिनु भएको हो। उहाँ खास गरी हास्यव्यङ्ग्य कविता लेख्ने गर्नुहुन्छ। उहाँ सिस्नोपानी नेपालका संस्थापक तथा वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। स्थायी ठेगाना गौरादह नगरपालिका वडा नम्बर 4 झापा हुनुभएका गाम्नागेका एक छोरी एक छोरा पत्नी देवीमाया दाहालका साथ हाल काठमाडौँको सिनामङ्गलमा बसोबास गर्नुहुन्छ। विक्रमसम्वत 2039 सालमा जनता मावि गौरादह झापाबाट उहाँले प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछिको शिक्षा काठमाडौँमै लिनुभयो र त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र विषयमा स्नातकोत्तर उत्तीर्ण गर्नुभयो। लामो समयसम्म नेपाल दूरसञ्चार कम्पनीमा काम गरेर हाल शैक्षिक अवकाश लिनुभएका उहाँले लेखन तथा हास्यव्यङ्ग्य साहित्यको प्रवर्धन अभियानमा आफूलाई समर्पित गर्नुभएको छ। विद्यालय पढ्दैदेखि फाटाफुट्टो हास्य व्यङ्ग्यमा कलम चलाउन थाल्नुभएका गाम्नागेका विक्रमसम्म 2043 सालदेखि रचनाहरू प्रकाशन हुन थालेका हुन्। विक्रमसम्म 2044 सालदेखि त उहाँले नै सम्पादन गरेका रकेट र पछि चड्कन भन्ने हास्य व्यङ्ग्यका पत्रिकाहरू नै निस्के। विक्रमसम्म 2057 सालदेखि गाम्नागेले हिमालय टाइम्स, अन्नपूर्ण पोस्ट इत्यादि पत्रिकाहरूमा स्तम्भकारको रूपमा काम गर्दै विक्रमसम्म 2063 सालदेखि कान्तिपुर प्रकाशनको नेपाल साप्ताहिकमा झटारो स्तम्भ सुरु गर्नुभएको थियो, जुन निकै चर्चित पनि रह्यो। उहाँका कृतिहरूमा घिटिक घिटिक बाँचेर सहरमा व्यङ्ग्य कविता, लाठीचार्ज व्यङ्ग्य निबन्ध, कति धुनु गदाहरूलाई व्यङ्ग्य निबन्ध, 3 न 13 व्यङ्ग्य कविता, सोहा व्यङ्ग्य निबन्ध, पसिनाका पाइला सामाजिक उपन्यास आदि रहेका छन्। उहाँलाई आज हामीले फरक पानामा अतिथिको रूपमा बोलाएका छौँ। अब लागौँ चर्चित हास्यव्यङ्ग्य लेखक लक्ष्मण गाम्नागेका फरक पानाहरू पल्टाउनतर्फ।
सूर्यको अगाडि मैले बत्ती बालेर देखाएको मात्रै हो। अनि यहाँको जुन जीवनीहरूका कुराहरू छन्, लक्ष्मण गाम्नागे भनेर जुन अहिले हजुर स्थापित भइसकेको धेरै वर्ष भइसक्यो भने लेखन यात्रा पनि त्यत्तिकै छ। तर यो सिस्नोपानीको स्थापना कालमा हजुर त संस्थापक मात्र नभएर अध्यक्ष पनि भइसकेका मान्छे, स्थापना गर्ने बेलामा हजुरहरूको दौतरीहरू को को हुनुहुन्थ्यो?
यो चाहिँ 2055 सालमा स्थापना भएको होइन। अब यो 55 भनेपछि 22-23 वर्षको भइसक्यो। त्यो बेला हामी युवा अवस्थामै थियौँ, 22-23 वर्ष अगाडि भनेपछि होइन, एकदमै जोसै बेग्लै थियो।
जोसै बेग्लै थियो।
त्यस्तै जोसै जोसमा केही युवाहरू भेला भएर हामीले यो गठन गरेका थियौँ।
हजुर
र सिस्नुपानीको स्थापना कालमा चाहिँ चट्याङ मास्टर कृष्ण मुरारी गौतम होइन, प्रसिद्ध व्यङ्ग्यकार हुनुहुन्छ, उहाँ चाहिँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि नरनाथ लुइटेल, सबै ख्यातिप्राप्त हास्य व्यङ्ग्यकारहरू नै हुनुहुन्छ, अहिले पनि उहाँहरूको नाम त्यत्तिकै छ। अर्जुन पराजुली, धीरेन्द्र प्रेमर्षि, टङ्का आचार्य, देवी घिमिरे, थरेन्द्र बराल लगायत माणिकरत्न शाक्य,
हजुर। ए ए गायक पनि?
होइन गायक होइन, उहाँ पनि व्यङ्ग्यकार कवि नै अर्कै माणिकरत्न हुनुहुन्छ, लगायतको टिम थियो।
ए ए हजुर
अरू पनि मैले अब केही नाम छुटाएँ भने त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु होइन।
हजुर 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 हजुर
म पनि संस्थापक सदस्य मध्येको एक थिएँ यसरी।
हजुर। अहिले रेगुलर अहिले पनि होइसिन्छ यसमै
हजुर, हामीहरू त्यो बेलाका संस्थापकहरूमध्ये हामी सबै नै अहिलेसम्म पनि छँदैछौँ।
सक्रिय नै?
त्यसमध्येमा अब हाम्रो नरनाथ लुइटेल र चट्याङ मास्टर चाहिँ सल्लाहकारमा हुनुहुन्छ, बाँकी चाहिँ अहिले पनि हामी कार्य समितिमै छौँ, काम गरिरहेका छौँ होइन।
हजुर। ए
पछि थपियो केही साथीहरू, मनोज गजुरेल, हरिकला उप्रेतीहरू लगायत अरू पछि थपिँदै जानुभयो।
हजुर।
तर पुरानो त्यो जुन टिम थियो त्यो चाहिँ अहिलेसम्म पनि एकदम क्रियाशील छ।
क्रियाशील छ।
हजुर,
र त हाम्रो देउसी भैलोको कार्यक्रममा अब देशको दुर्गति, देशमा बस्ने व्यक्तित्वहरूको
क्रियाकलापहरू, नियतहरू हो
नियतहरूलाई यहाँहरूले उजागर गरेर सिस्नो पानी लगाउन छोडेको छैन।
छैन।
हामी केटाकेटीमा उपद्रो गर्दाखेरि आदरणीय दर्शकवृन्द, हजुरमुवाले केही उपद्रो गर्यो भने तँलाई सिस्नोलाई पानीमा चोपेर लगाइदिन्छु भनेको थियो। त्यस्तै उहाँहरूले पनि सिस्नो पानी मुखबाट लगाउने गर्नुभएको छ। तर पनि हामी यी सुध्रिने कहिले हो थाहा छैन, अहिले पनि यस्तै उस्तै छ। भनेपछि हाम्रो सरले खै अब त्यस्तै के छ त सर अहिले?
हुन्छ, एउटा कविता सुनाउँछु। मुलुकको परिस्थिति हामी सबैलाई थाहै छ होइन।
हजुर।
चाहिँ एकता भन्छन्, पार्टीहरू मिल्छन् अनि त्यहाँबाट मिलेको भोलिपल्टदेखि लडाइँ झगडा सुरु गर्छन् होइन, पर्सिपल्टदेखि फुट्छन्। यो एउटा क्रम छँदैछ। त्यही विषय प्रसङ्गलाई जोडेर मैले एउटा कविता लेखेको छु। राष्ट्रिय ए कता, राष्ट्रिय एकता होइन, राष्ट्रिय ए कता, कुर्सी यता कमिसन यता, कुर्सी यता कमिसन यता, मुलुक डुबाउने मिसन यता, अदालत मालपोत र भन्सार यता, जाँडपानी र जुवातासको संसार यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे कलेटी परेका ओठ चाट्दै काखीमा छेरपाटे लागेको छोरो च्यापेर कता, सबै थोक यता छ, तँ चाहिँ कता हिँडेको होइन। बडे बडे भुँडीहरू यता, बडे बडे भुँडीहरू यता, भुँडीहरूको मिटिङ यता, सिटिङ इटिङ एन्ड ड्रिङ्किङ यता, तेरो अनुहार देखिने कार यता, 84 व्यञ्जनको खार यता, अमेरिका यता, जापान यता, डलरमा पोक्याएको मिठा पान यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे हनुमान कट्टु हावामा हल्लाउँदै मट्टीतेलको रित्तो ग्यालेन बोकेर कता, राम यता विभीषण यता, राम यता विभीषण यता, मान अलङ्कार र विभूषण यता, दरबार यता तरवार यता, भ्रष्ट शिरोमणिहरूको घरबार यता, पुरानो सत्ता यता नयाँ सत्ता यता, दुवै सत्ताको साझा तलब भत्ता यता, झन्डा यता डन्डा यता, सुन चाँदीका अन्डा यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे पञ्चरङ्गी जुगामा ताउ लगाउँदै सुकेनास लागेकी स्वास्नीको हात समातेर कता कता।
कता आदरणीय दर्शकवृन्द, साँच्चीकै कता त अब हामी ल भन्नुहोस् भनेपछि अघि मैले भने जस्तै झन्नै झन्नै, किनभने कहिल्यै हामी यता र उता मात्रै बाजिएर यता र उता मात्रै भएर बस्ने त अब देशलाई शान्ति र समृद्धि कहिले दिने? यो दिन पनि त आउनु पर्यो। यसै गरी भन्दा भन्दै हामी सुक्न लागिसक्यौँ। अझै हाम्रो गाम्नागे सरको अमेरिकामा वाचन गरेको कविता पनि बाँकी छ, हामी किन नसुन्ने? सुनौँ न कि आदरणीय दर्शकवृन्दहरूले कमसेकम सुनेर मनमा अलिकति शान्ति र आनन्द त लिनुहोला। सधैँ यो राजनीतिले थिलथिलो पारेको हेर्नुहोस् त, फेरि हडताल नेपाल बन्द हुने बेला भइसक्यो भनेपछि हामीले कति दुःख भोग्ने। अझै मैले जानेदेखि 2030 सालदेखिको अलिअलि अलिअलि घ्याचा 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 गर्दा गर्दा हेर्नुहोस् त त्यत्रो 15-15 वर्ष पनि त हामीले थेग्यौँ, अझै कति थेग्ने। सरले त्यसैलाई फेरि एउटा दिनुभएको छ। अमेरिकामा पनि उहाँ त्यत्तिकै पपुलर भएर आउनुभयो है, उहाँहरूको ग्रुप गएको थियो अमेरिकामा, यहाँहरूले टिभीबाट हेर्न सुन्न पाउनुभयो भएन, अब यहाँ सुन्न सकिन्छ।
दिदीले अमेरिकाको कुरा गर्नुभयो होइन, विदेशतिर पनि सिस्नो पानी धेरै ठाउँमा गयो र धेरै धेरै ठाउँमा कार्यक्रमहरू गऱ्यो होइन।
हजुर हजुर हजुर
अब बाहिरतिर धेरै रचनाहरू कविताहरू सुनायो। त्यहाँ सुनाएको र असाध्यै मन पराइएको मध्येमा एउटा कविता होइन दिदीलाई सुनाउँछु।
हजुर हजुर
त्यो चाहिँ यो हाम्रो नेपाल सरकार भन्छौँ हामी, यो अहिलेको मात्रै सरकार होइन, जहिलेको पनि सरकार। उहिलेदेखि अघि दिदीले कुरा गरिसक्नुभयो, हरेक सरकारलाई चाहिँ हामी नेपाली जनताहरूले सधैँ सहयोग गर्दै आएका छौँ, सघाउँदै आएका छौँ होइन।
2030 सालदेखि भनिहालेँ मैले।
कहिले यसलाई भोट दिएका छौँ, कहिले उसलाई भोट दिएका छौँ, कहिले यसलाई जिताएका छौँ, कहिले उसलाई जिताएका छौँ होइन। होला तानी केही गर्ला तानी भन्दै पत्याउँदै पत्याउँदै पनि आएका छौँ। यही प्रसङ्गमा एउटा कविता, नेपाल सरकार आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस् भन्ने मेरो कविता।
ए
कसरी सघाउने त्यो चाहिँ अब कविताले भन्छ। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, मेरो कविताको शीर्षक।
हजुर हजुर
छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्। हामीले सरकारलाई यसरी सघाउन थाल्नुपर्छ, एकदमै सघाउनुपर्छ के।
हजुर हजुर
छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्, जाडो भए गुन्द्रीमाथि गजरा खाप्नुहोस्, खबरदार आवाज ननिकालिकन दाँत किट्नुहोस्, गन्ध नफैलिने गरी ढिँडो फिट्नुहोस्, समृद्ध नेपाल बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, कृपया भनेको टेर्नुहोस्, 3 वर्षे बालक जस्तो सरकारको लङ्गौटी खुस्किएको नहेर्नुहोस्। सातै प्रदेशका 1700 जन्तीहरू, हाम्रा माननीय मन्त्रीहरू भर्खर भर्खर भान्सामा पसेका छन्, पलेटी कसेर बसेका छन्। उनीहरूले डकारेको सुनेर तपाईँ पनि अगाउनुहोस्, आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। सडकका माझैमा खाल्डो देखिए पनि, पेटीमै पोखरी भेटिए पनि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। पाइन्ट सुर्किनुहोस्, सारी तान्नुहोस्, बुरुक्क उफ्रिएर लङजम पारी हान्नुहोस्। उफ्रिँदा खाल्डोमै पर्नुभयो भने अथवा ढलमै झर्नुभयो भने महानगरपालिकालाई गाली नगर्नुहोस्, महानगरपालिकालाई गाली नगर्नुहोस्। बरु त्यति नाथे खाल्डो पनि नाग्न नसकेकोमा आफ्नै पुरपुरमा मुड्कीले हान्नुहोस्। धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्, आफू निस्किएर खाल्डोमा खसेका अरूलाई पनि तान्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। हिँड्दा हिँड्दै कहिलेकाहीँ अचानक फुटपाथमा पसल कुल्चिन सक्छ, साउजीले सडकतिरै घुर्चिन सक्छ। कदाचित त्यही बेला मोटरले हिर्कायो भने, कतै हाड करङ मर्कायो भने गुरुजी सरी सरी भन्नुहोस्, धन्य बाँचे हे हरि हरि भन्नुहोस्। सरकारै सरकार छन् सडकभरि, सरकारै सरकार छन् सडकभरि। सरकारसँग मुखमुखै नलाग्नुहोस्, खुट्टो खोच्याउँदै बरु भाग्नुहोस्, तर नजाग्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। फोहोरको रास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्। यसरी हामीले सरकारलाई सघाउँदै सघाउँदै जानुपर्छ। हाम्रो महानगरलाई पनि हामीले यसरी सघाइरहनुपर्छ, होइन?
हो नि।
फोहोरको रास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, बरु सासै जाओस् तर वाक्क उक्क नगर्नुहोस्। महानगरीय सभ्यता बचाउनुहोस्, फोहोर पचाउनुहोस्, आफ्नो भागको धुवाँ धुलो आफ्नै फोक्सोमा अटाउनुहोस्। डाक्टरले लेखिदिएका ओखती नछुटाई खाइरहनुहोस्, बेला बेला जचाउन अस्पताल धाइरहनुहोस्, दिशा जचाउनुहोस्, पिसाब देखाउनुहोस्, खकार र डकारमा पनि नाम लेखाउनुहोस्, आफ्नो औसत आयुलाई जसरी पनि आफै बढाउनुहोस्, सरकारका विरोधीहरूलाई जसरी पनि ढलाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्।
आदरणीय दर्शकवृन्द, सुन्दा रमाइलो त लाग्यो, तर यो रमाइलोभित्र हेर्नुहोस् त, अब डकारको पनि एक दिन अब जाँच गर्ने बेला आउँछ होला, किनभनेदेखि सबै थोकको त जाँच भइसक्यो, अब डकारको जाँच कहिले हुने हो, त्यो एउटा प्रविधि अब कहिले आविष्कार हुन्छ। सरको यस्तै यस्तै कुराहरूले हेर्नुहोस्, हामी अलिकति जागरुक, अलिकति अग्रगामी बन्न सके हुन्थ्यो। उहाँहरूको सिस्नो पानीको एउटा ग्रुपै सधैँ हुन्छ, सधैँ तिहारमा यसरी देउसी भैलो गरेकै हुन्छ, तैपनि खोइ त तह लागेका, खोइ त कसले सुनिरहेको छ? यो आजको सरकारलाई मात्रै यहाँ लेखिएको होइन, हिजो अस्तिको पनि लेखिएको हो। उहाँहरूले भनिहाल्नुभयो 57 साल 55 सालदेखिका कुरा, तर पनि आज पनि फेरि त्यही 3 वर्षे लङ्गौटी फुस्क्यो कि त्यो केटोको भन्ने कुरो आइरहेछ। राजनीतिको सानो फुच्चे केटो, 3 वर्ष केटो अलि बोल्न त जानेको छ, किनभनेदेखि त्यो बोलीबाट मिठो प्रष्ट बोल्न जानेको छ, तर पनि धोती चाहिँ खुस्काइरहेकै हुन्छ भन्ने कुरा यहाँ भइहाल्यो। दर्शकवृन्द, अब अर्को एउटा कविता सुन्छौँ, तर त्यो कविताभन्दा पहिला सर पहिला कहाँ जन्मिनुभयो, कहाँ शिक्षा हासिल गर्नुभयो र कहाँ सर्भिस गर्नुभयो, यो तीन थोक, जन्मेर हुर्केको वातावरण र सर्भिस गरेको वातावरण र उच्च शिक्षा कहाँ हासिल गरेको सरलाई यस?
एउटा निम्नवर्गीय परिवारमै जन्म भएको हो, होइन?
हजुर,
निम्नवर्गीय भन्नाले अब हामीलाई खाना लाउनै नपाउने अवस्था, त्यस्तो गरिबी पनि होइन, हाम्रो त्यस्तो सम्पन्नता पनि होइन।
होइन,
ठुलो परिवार, हामी 10 जना छोराछोरी, बुवा आमा, होइन? बुवा चाहिँ अलिकति पाण्डित्याई गर्नुहुने, आमा गृहिणी, साधारण खेतीपाती। जन्मिएको चाहिँ म एकदम धरतीमै आएको चाहिँ भुटानमा हो।
हजुर
बुवा चाहिँ ताप्लेजुङबाट होइन गरी खाने सिलसिलामा मुङलान पस्नुभएको भनौँ न, भुटानतिर जानुभएको।
हजुर
उतै चाहिँ हामी जन्मियौँ, म उतै जन्मिएँ। अनि 2033 सालमा झापा आइयो, बाल्यकालमै झापा आएर अनि स्थायी बसोबास झापा।
हजुर हजुर
मेरो बुवा आमा अहिलेसम्म पनि झापामै हुनुहुन्छ।
हजुर
त्यस पछाडि म चाहिँ 40 सालदेखि यता काठमाडौँतिरै भनौँ न, यता धादिङ बसेँ, रसुवा बसेँ, होइन?
हजुर हजुर
हुँदै हुँदै काठमाडौँ प्रवेश गरेर अनि यहीँ उच्च शिक्षा पनि मैले अब एसएलसीसम्म त गाउँबाटै गरेँ, झापा गौरदह हो मेरो घर होइन, उताबाट गरेँ।
उच्च शिक्षा पनि यहाँ हासिल गर्नु। हजुर हजुर
त्यस पछाडि उच्च शिक्षा चाहिँ काठमाडौँमै बस्यो, यहीँ सङ्घर्ष गर्यो, यहीँ बढियो पढियो होइन।
हजुर हजुर। सर्भिस पनि गर्नुभयो?
मैले चाहिँ सुरुमा शिक्षण पेसा पनि गरेँ, त्यस धादिङमा गरेँ त्यो चाहिँ।
हजुर हजुर
त्यस पछाडि निजामती सेवामा पनि केही वर्ष गरेँ, कृषि विभागमा मैले काम गरेँ।
हजुर।
त्यस पछाडि नेपाल दूरसञ्चार टेलिकम, त्यसमा चाहिँ 44 सालदेखि त्यसमा प्रवेश गरेपछि चाहिँ त्यसबाटै मैले शैक्षिक अवकाश लिएर जागिर छोडेको पनि 4-5 वर्ष भइसक्यो।
ए ए ए भनेपछि झापा जिल्ला यस्तो रहेछ कि त्यहाँ राजनीति उर्वर जग्गा रहेछ है, त्यो बुद्धिजीवी पनि।
जागिर छोडेर हरेक कुरा राजनीतिदेखि लिएर सबै किसिमका मान्छेहरूको त्यो कस्तो हो भने एउटा सेन्टर पहाडबाट आउने पनि एउटा सेन्टर, अनि आसाम भुटानबाट यसरी बाहिरबाट आउने पनि एउटा केन्द्र झापा होइन। अब खेतीपाती आदि इत्यादिको हिसाबले, चेतनाको हिसाबले, हरेक हिसाबले चाहिँ झापा अलिकति अगुवा नै हो, पहिलेदेखि नै कहलिएकै जिल्ला हो।
हजुर हो हो, त्यही त अचम्म लाग्छ कि उहाँहरू जति पनि काठमाडौँमा आउनु भएको छ, उहाँहरूले हरेक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्नुभएको छ। सरको पनि त्यहीँबाट अब एसएलसी सिद्धिएपछि यहाँ जुन किसिमले आउनुभयो र अनि एउटा कुरा सरले भनेको कस्तो राम्रो लाग्यो, मैले एउटा कता हो कहावत सुनेको थिएँ, मतलब एउटा शिक्षक चाहिँ राम्रो व्यक्तित्व पर्फेक्ट मान्छे हुन्छ भन्ने कुरा साँच्चीकै हो रहेछ। यहाँहरूले जहिले पनि मानवीयताको हिसाबले गर्दाखेरि त्यो शिक्षक भइसकेको मान्छेले आत्मस्वाभिमान हतपति गुमाउँदैन भन्ने कुरो मैले सुनेको थिएँ।
हो नि, हो नि, हो नि। वास्तवमा शिक्षकसँग हाम्रो मुलुकमा चाहिँ हामी सुनेको हो, मैले त्यति धेरै अनुभव गरेको देखेको त होइन, पढेको होइन।
हजुर हजुर
विदेशतिर कतिपय मुलुकमा त सबभन्दा उच्च तहमा सबभन्दा सम्मानित व्यक्ति चाहिँ शिक्षक हुन्छ अरे भन्छन् होइन।
हजुर।
किन शिक्षक भने शिक्षक नै हो नि, सम्पूर्ण कुरा भनेकै शिक्षक हो नि, एकदमै हो नि।
आफै उदाहरण बनेर देखाउनु पर्ने।
शिक्षकले त हो नि बालबालिकादेखि एउटा सानो बच्चादेखि एउटा कस्तो मान्छे बनाउने, अनि त्यो मान्छे कस्तो बन्छ त्यसले समाजलाई त्यस्तै बनाउँछ, मुलुकलाई त्यस्तै बनाउँछ होइन।
हजुर बनाउँछ।
मुलुकलाई अगाडि लैजाने भनेको त एउटा बौद्धिक व्यक्तिले, एउटा शिक्षित व्यक्तिले नै हो।
हजुर
त्यसले गर्दाखेरि शिक्षकको त ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर। अनि कतै हजुरहरूले रचना गरेको मैले अहिले एउटा जुन कविता त हजुरको आफ्नो विषयगत नै भयो, अहिले एउटा निबन्ध पनि हजुरले लेखेर बाहिर आएको भन्ने।
होइन, मेरो निबन्धहरू त मेरो निबन्धहरू सङ्ग्रहहरू नै छन्। म निबन्ध र कवितामा उत्तिकै नै लेख्ने हो।
हजुर लेख्ने।
त्यसमा पनि अझ निबन्ध नै सङ्ख्याको हिसाबले त निबन्ध अझ बढी छन् होइन। खालि कविता चाहिँ कस्तो हुँदो रहेछ दिदी भने अब यो चाहिँ अब जस्तो कि अब हजुरसँग भेट भयो अथवा काहीँ सञ्चार माध्यममा गयो, काहीँ गोष्ठीमा गयो, काहीँ देश विदेशतिर जहाँसुकै गयो भने पनि तुरुन्त सुनाउनु भनेको कवितै हुन्छ नि त।
हजुर
त्यो चाहिँ चट्ट परेको थोरै हुन्छ होइन, अलिक खाँदेर लेखिएको हुन्छ, रमाइलो हुन्छ, तुरुन्तै चाहिँ एउटा हो अटाएको हुन्छ।
सबै कुरा त्यसमा अटाएको हुन्छ।
त्यो हिसाबले तुरुन्तै सुनाउने चाहिँ के हो त भन्दा कविता भन्ने हुन्छ होइन। अब निबन्धहरू अरू अरू चिजहरू चाहिँ लेख्ने, प्रकाशन गर्ने, पढ्ने हिसाब हुन्छ त्यो चाहिँ होइन।
हजुर यो चाहिँ व्यावसायिक हिसाबले हजुरलाई,
हो हो, एक हिसाबले व्यावसायिक हिसाब नै भनौँ न त्यसलाई, पैसाका लागि त होइन, पैसाका लागि त अब अरू अर्थकै पेसा व्यवसाय जागिर सागिर आदि इत्यादि छ।
व्यावसायिक हिसाबले हजुरले पैसाकै लागि हो कि?
हाम्रो चाहिँ पेसागत हिसाबले नै लेखन चाहिँ ज्यादै कम छ, कोही कोही कसै कसैले गर्नु पनि भएको छ।
हजुर
अब मैले पनि लेखेकै हिसाब लेखेका कुराहरू सबै सित्तैमै आएको छन् भन्ने त होइन, यिनीहरूले पनि केही न केही आय आर्जन त गरेका छन्, तर व्यवसायका लागि भनेर चाहिँ मैले लेखेको चाहिँ छैन।
गरे। तर हजुरहरूको सबै परिवारमा त्यत्तिकै लेख्ने साहित्यकारहरूकै धेरै जमात जस्तो लाग्छ।
हजुर, हाम्रोमा परिवारमा हुनुहुन्छ अब जस्तो कि डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई होइन, उहाँहरू अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चित हुनुहुन्छ।
हजुर ओ त्यही त, यो प्रभाव पनि होला हजुरमा त्यो।
त्यसै गरी हजुर हुनुहुन्छ, मेरो बुवा नै पनि लेखकै हुनुहुन्छ। मेरो बुवाका पनि दुईवटा कृतिहरू प्रकाशित भएका छन्, अर्को एउटा कृति प्रकाशन हुन लागेको छ होइन।
ए हामीले कहिले पढ्नु पाउनु भन्नु?
एउटा कुरा दिदीलाई अलिकति म सुनाउन चाहन्छु होइन। एउटा जस्तो कि म महिलाहरूप्रति अत्यन्तै आदर सम्मान गर्छु र उहाँहरूको चाहिँ प्रतिभाहरू एकदमै आओस् भन्ने म ज्यादै कामना पनि गर्छु क्या। यो हास्यव्यङ्ग्यको क्षेत्रमा पनि महिला लेखकहरू आए हुन्थ्यो भनेर मैले धेरै प्रयासहरू पनि गरेको छु, कतिपयलाई प्रोत्साहन पनि गरेको छु।
हजुर
मेरो आमा चाहिँ निरक्षर हुनुहुन्छ, लेख पढ गर्नु भएको छैन, तर उहाँले चाहिँ मलाई हामीलाई परिवार चाहिँ भेला भएका बेला बसेको बेला ज्यादै धेरै कथाहरू सुनाउनुहुन्थ्यो क्या।
हजुर हजुर। श्लोक। ए
आफ्ना बाल्यकालदेखि आमा चाहिँ अब ताप्लेजुङको पहाडको एकदम विकट ठाउँमा जन्मिनु भएको, हुर्किनु भएको।
हजुर हजुर हजुर।
उहाँले चाहिँ कस्ता कस्ता दुःखहरू बेहोर्नुभयो, गोठमा बस्नुभयो, बाघहरूसँग लडाइँ गर्नुभयो, सानो बच्चा अवस्थामा चाहिँ जङ्गलमा भएको गोठमा एक्लै एक्लै राति चाहिँ बस्नु पर्थ्यो होइन, बाघ भालुहरू लाग्थे।
हो, सुत्न जानु पर्थ्यो होला, बस्नु। हो,
त्यस्ता ठाउँमा कसरी सङ्घर्ष गर्दै, कसरी चाहिँ त्यो जनावरहरूसँग, कस्ता कस्ता मान्छेहरूसँग, चोरहरूसँग, अनि के अरे पहाडदेखि चाहिँ भुटानसम्मको यात्रा, पैदल यात्रा चाहिँ महिनौँ दिनसम्मको पैदल यात्रा बच्चा बोकेर कसरी गर्नुभयो, ती कथाहरू सुनाउँदाखेरि हामी एउटा हाम्रो समाजको, हाम्रा पुर्खाहरूको, हाम्रा आमाहरूको कथाहरू त्यो सुन्दाखेरि मलाई अत्यन्तै एउटा अनौठो लाग्थ्यो, पीडा लाग्थ्यो।
पीडा हुन्छ, पीडा।
ती सबै उहाँले सुनाएका कथाहरूलाई मैले सङ्कलन गरेर हाम्रा पनि कथा छन् भन्ने शीर्षकमा आमाकै नामबाट, मेरो आमाको नाम लक्ष्मी नै हो, लक्ष्मी भट्टराई, उहाँको नामबाट नै एउटा मैले पुस्तक चाहिँ भर्खरै गत वर्ष एउटा प्रकाशन गरेँ।
हजुर हजुर, ए हजुर।
एउटा बडो मलाई गौरव लाग्छ क्या, आमा निरक्षर हुनुहुन्छ तर आमाको पाइन्छ, आमा निरक्षर हुनुहुन्छ तर आमाको नामबाट एउटा किताब आएको छ होइन।
अहिले हामीले बजारमा किन्न जाँदा पाइन्छ? ए
त्यो सम्पादन कार्य मैले गरेँ, तर कथा सबै आमाका हुन्।
आमालाई सल्युट गर्नुपर्छ हामीले, किनकि हजुर जस्तो छोराछोरीहरू जन्माएर त्यति दुःख गरेर, मलाई लाग्छ अहिलेको महिलाहरू भन्दाखेरि पहिलाका महिला नाला पानी लड्ने महिलाहरू, हजुरआमा, हजुरको आमा, मेरो हजुरआमा जस्तै त होला नि,
हो नि, उहाँहरूले जति सङ्घर्ष त हामीले के गर्यौँ र, हो नि।
गर्न अहिले कसैले सक्दैन। किनभनेदेखि अब एउटा हिँडेर बच्चा बोकेर वहाँसम्म जाने कति पीडा भयो होला। मैले त्यो झोलाको फिल्मको गर्दाखेरि पनि यी कुराहरूलाई अलिकति अनुभूत गरियो, केही पढियो, केही सुनियो, केही देखियो।
हजुर,
हजुरले जुन यो किताब भनेको छ मलाई त्यो पढ्न रहर लाग्यो। अनि महिलालाई जुन सम्मान भनेर पुरुषले भन्छन्, यी सम्मान त गर्छन्, तर महिलाले पढ्ने अवस्था अझै आएर हिँड्छ। किनभनेदेखि म आफैलाई पनि लेख्न पर्दाखेरि राति कहिलेकाहीँ बिचमा ठक्क फुर्छ, कविता फुर्छ, जुरुक्क उठेर लेखेर बत्ती बालेर गर्नु भएन, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने पिर हुन्छ। भनेपछि जति पनि एक्लै बसेर गर्छन् नि तिनीहरूले प्रगति गर्दा रहेछन् जस्तो मलाई लाग्छ। अब त्यसो भन्नाले फेरि एकल महिलाहरूले गर्छन् भन्न खोजेको पनि होइन, र अनम्यारिड बेलामा जति गरिन्छ त्यति गर्नु पर्थ्यो यी महिलाहरूले। अहिले त बिहा ढिला हुन्छ होइन, यहाँ नानीहरूले यस्तो गर्दै हुन्थ्यो भन्ने मलाई पनि मनमा त्यस्तो लाग्छ। जस्तो स्त्रिया चरित्रम पुरुषस्य भाग्यो दैवो नजानाम कुतो मनुष्य, सधैँ यही कथा जस्तै मात्रै भइरहेछ। हामी कहिले अगाडि बढ्ने त भन्दा अहिले अगाडि बढेका कुरा त आए, तर कता कता नमिल्या जस्तो कि हजुरको आमाले भने जस्तो घरको पनि गरेर बाहिरको पनि गरेर गर्न सकेदेखि हुन्थ्यो कि, त्यसको लागि के कसरी गर्न सकेला सर?
यो त एउटा ज्यादै जटिल समस्याको रूपमा चाहिँ इतिहासदेखि आएको छ होइन।
हजुर
अब यो महिलाहरूको भूमिका, महिलाहरूले गर्नुपर्ने जुन कामहरू छन् तिनीहरूले सधैँ उनीहरूलाई चाहिँ थिचिराखेकै हुन्छ होइन।
हजुर हजुर हजुर,
एउटा बच्चाकोदेखि लिएर भान्साकोदेखि लिएर हरेक हिसाबले महिलाहरू पीडित छन्। जतिसुकै पढे लेखेको, जतिसुकै बौद्धिक उसमै होस्, दुईजना चाहिँ मान्नुहोस् कि अब दुईजना लोग्ने स्वास्नी पति पत्नी दुईजनै प्राध्यापक छन्, दुईजनै एउटै पदमा छन्, अथवा अझ पत्नी चाहिँ अझ माथि होलिन्, र पनि त्यस्तो अवस्थामा पनि सबभन्दा बढी काम महिलाले नै गर्नुपर्छ।
माथि झन्
चिया महिलाले पनि पकाउनुपर्छ, भाँडा महिलाले पनि चाहिँ मस्काउनुपर्छ, भुइँ महिलाले पनि पुस्नुपर्छ, बच्चा महिलाले पनि हेर्नुपर्छ। यस्तो खालको एउटा हाम्रो समाजको एउटा परम्परा, संस्कृति होइन, पुरुष प्रधान समाजको यो पीडा छ। त्यसले गर्दा पनि महिलाहरूलाई लेख्ने, अगाडि बढ्ने उसमा चाहिँ एकदमै वातावरण नभएकै हुने समस्या हो।
वातावरण नभए हो कि भन,
त्यो जतिसुकै महिला अधिकारकर्मी भनेर अथवा भनेर जो पुरुषहरू एकदम चाहिँ महिलाहरूको लागि भनेर चाहिँ स्टेजमा अथवा मञ्चमा अथवा विश्वव्यापी रूपमा कुनै ठुलै पुरस्कारै पायो भने पनि त्यसको घरमा गयो भने चाहिँ महिला अलिकति तलतिर नै हुन्छ।
श्रीमतीले खाना हुन्छन्।
त्यस्तो खालको एउटा त्यो अवस्था चाहिँ हामीले देखेका छौँ होइन।
त्यस्तो कुनै कविता छ हजुरसित महिला सम्बन्धी? त्यो छैन भने ज्येष्ठ नागरिक भए पनि हुन्छ।
अब ठ्याक्कै
किन भनेपछि हजुरले आमाको कुरा गर्नुभयो, बुवा र आमामा को अघि को पछि, हजुर र ममा को अघि को पछि, त्यसले त्यो भोलि भोग्ने पीडालाई यो ज्येष्ठ नागरिक होमहरू हामीले किन नबनाउने? ज्याडिक होम होइन, एउटा अपार्टमेन्ट जसले चाहिँ अब हजुरको मिसेसै सर्भिस गर्ने भयो, अब छोराछोरी हजुरहरूको हुर्किन्छन्, अब हजुर र मिसेसमा को अघि को पछि, उन्मुक्त भएर स्वावलम्बीपूर्वक आफू बाँच्यो गरियो।
हजुर।
अब अरूको कयसमा बस्नु पर्दाखेरि त्यो दिनको मानसिक पीडा धेरै हुँदो रहेछ भन्ने कुरा अब मैले बिस्तारै भोग्न थालेको छु। म अब सासू भएँ, आमा भइसकेँ, सासू पनि पति सुख पनि देखियो, पुत्र सुख पनि देखियो, सबै देखियो। अब मेरो बुढेसकाल कसरी बित्ने भन्ने कुराको लागि उन्मुक्त वातावरण मलाई कहिले पाइन्छ?
अब त कस्तो भयो भने म चाहिँ कहिल्यै बुढो हुँदैन कि भन्ने जस्तो खालको त्यस्तो खालको धेरै समाजमा चाहिँ त्यस्तो खालको छ नि त, मान्छेहरूको सबैको एउटा अभिव्यक्ति हो होइन।
हजुर, हात पाखुरा र पैसा हुन्जेल
आफू आफू बलियो हुन्जेलसम्म चाहिँ सधैँ यस्तै रहन्छु कि भन्ने हुन्छ, तर त्यस्तो त हुँदैन होइन।
हुँदैन।
हाम्रा हजुरबा हजुरआमा कति बुढाबुढी भएर बितेर गए, हाम्रा आमाहरू बुवाहरू बुढाबुढी हुनुभयो, हामी क्रमशः बुढाबुढी हुँदैछौँ। भोलि गएर हामीले पनि त्यो भोग्नुपर्छ, हामीले त्यो चाहिँ अवश्य सोच्नुपर्छ। दिदीले भनेको यो कुरा एकदमै सही हो। हामी कहाँमा होइन ज्येष्ठ नागरिकहरूको प्रति जति हुनुपर्ने त्यस्तो केही भएको छैन।
यो लेखहरू आइरहन्छ, ज्येष्ठ नागरिकलाई सम्मान गरौँ, हिजो पनि कता, अनि त्यो ज्येष्ठ नागरिकलाई भने यत्रो हाड, त्यो एउटा फ्रेम, एउटा ओढ्नी ओढाउने, त्यो पनि दोसल्ला भनेर ओढाएको छ सर।
त्यो त्यो
राम्ररी साँच्चै भने बाहिर जाँदा ओढ्नु हुने पनि छैन।
त्यसको कुनै अर्थ छैन। त्यो अब पैसै दिए पनि त्यसको अर्थ छैन। उसलाई चाहिने कुरा त माया, ममता, संरक्षण होइन, स्वतन्त्रता, त्यो हो नि त होइन।
अलिकति पैसा पनि हो, किनभने अलिकति पैसा पनि होइन नि, मात्रै त होइन, तर त्यो सम्मानमा पैसा त हुँदैन सर।
पैसा पनि हो, पैसा त छँदैछ, तर पैसा मात्रै त होइन नि, पैसा मात्रै दिएर त होइन नि, पैसा मात्रै हुँदैन, हुँदैन, हुँदैन।
त्यो दोसल्ला भनेको छ, त्यो फिसिक्क पर्या ओढ्ने, अनि त्यो के गरेको ल भन्नुहोस् त, त्यो कुनै अर्थ छ त?
अनि एउटा चाहिँ एउटा फ्रेम दिएको छ होइन, त्यो राख्ने ठाउँ पनि त्यसको चाहिँ अर्थ छैन, त्यसको अर्थ छैन।
ल यो आज मलाई सम्मान गर्यो भने मख पऱ्यो, त्यो कोठा हेऱ्यो, त्यसले न खान दिन्छ न लाउन दिन्छ।
त्यसका लागि त होइन सरकारले चाहिँ सुविधाहरू दिनु पर्यो। हजुरले भने जस्ता कुनै एउटा अपार्टमेन्टहरू, घरहरू उनीहरूका लागि गर्नु पर्यो।
सरकारले त बिस्तारै बिस्तारै गरिरहेछ। अब हामीले समाजलाई कसरी चेतना फैलाउने यसमा?
हो हो, त्यो चाहिँ
सरकारले त आफ्नो गर्ने जुन सुरुवात त गरेर देखायो नि, कोही कोही कुरा हामीले समाजले गरेर देखाउनु पर्दो रहेछ, कोही कोही कुरा सरकारबाट गर्नु पर्दो रहेछ भने यो सरकारबाट त गरिरहेको कुरामा अब हामीले समाजमा कहिले फैलाउने?
त्यो गर्नु पर्यो, हामी सबैले लाग्नु पर्यो होइन। अब यस्तै अब सञ्चार माध्यमहरूबाट चेतनाहरू फैलाउनु पर्यो। वास्तवमा यो अब हामी हरेक मान्छेले यो विषयमा सोच्नुपर्छ। म पनि भोलि गएर बुढो हुन्छु होइन, मेरो पनि गति त्यही हो। त्यसले गर्दाखेरि अहिलेदेखि नै मैले त्यो ठाउँलाई पनि सुरक्षित गर्नुपर्छ भन्ने सम्झेर चाहिँ गर्नुपर्छ भनेर अहिलेदेखि हामीले त्यो चाहिँ गर्नुपर्छ।
हो, व्यवस्थापन गर्नुपर्छ भने। आदरणीय दर्शकवृन्द, हामीले यो गरौँ कुरा छोडेर अब विषयभन्दा अलिक फरक परेर हामी फरक पानाभित्र सरको के के छ त पहिलाका फरक विषयहरू जसले चाहिँ सुन्न पाएको छैन, लेख हेर्न पाएको छैन, सरको पनि कुनै फरक कुराहरू छन् नि?
हजुर सुनौ दिदी, कविता सुनाउँछु।
हजुर हस्,
यो एउटा हामीले अब कति राजनीति मात्रै गाली गर्नु होइन, कहिलेकाहीँ समाजका कुरा, हाम्रा घरभित्रका कुरा होइन।
हजुर हजुर
हामीले अब अहिले चाहिँ बुहारीका, बुढाबुढीका, छोराछोरीका कुरा गऱ्यौँ।
हजुर
हरेक घर घरभित्र कस्तो छ अहिलेको वातावरण, एउटा म कविता सुनाउँछु, मेरा बा भन्ने शीर्षकको कविता।
हजुर हजुर
अघि हजुरले भने जस्तो यो पनि बाहिरतिर पनि धेरै नै मैले सुनाएको र मन पराएको कविता, हरेक घर घरको कविता मेरा बा।
हजुर
यो चाहिँ अहिलेको पुस्ता, अहिलेको एउटा पुस्ता भनौँ न, अब 10 कक्षा, 11 कक्षा, 12 कक्षा चाहिँ पढ्दै गरेको पुस्ताले आफ्नो बाप्रति कस्तो धारणा राख्छ होइन, मेरो छोराले मप्रति कस्तो धारणा राख्छ होइन।
राख्छन्, भविष्यका कर्णधारले के बुझ्ने राख्छ।
मेरा बा, छोराले लेखेको कविता। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डढाल्नामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा।
खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा। ठुलै हुन्जेल लुगै नलगाई गाउँ चार्नुहुन्थ्यो अरे, बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिगान पुछ्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे, जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे, 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिनँ। यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो, बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न सबैले जान्नै पर्छ। छोराले यसरी कविता लेख्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन लेखाउन पढाउन, त्यही भएर होला, त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा, दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि त घडी हेर्नै जान्नुहुन्न, घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको सबैले मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेका कुरालाई खासै गन्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजी विषय सम्झिँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्नै भए, बन भन्दैमा बन्नै भए, बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ, बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खाट लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कट्न आँटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, तर जे भए पनि साथी हो, बाको एउटा बानी मलाई ताज्जुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ? म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ? म घर नफर्किउन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ? मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ? मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ? मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ? यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु। धन्यवाद।
यस्तो त हुँदै हुँदैन, बुवा भनेको बुवा नै हो। हेर्नु न, यसमा तिनवटा कुरा लुकेको यहाँहरूले थाहा पाइहाल्नुभयो। अब जुम्रा र उपियाँ उडुस त अब करिब करिब अहिले त छैन हाम्रो विकाससँगै साबुन यो स्याम्पूहरूले गर्दाखेरि। तर साँच्चीकै बा पनि बिग्रिएको कुरा चाहिँ एकदम ध्रुव सत्य हो, किनकि उहाँले त्यो मोबाइल राति निन्द्रामा मात्रै बिसाउनुहुन्छ। अहिले धेरैजना बिग्रिएको देखेको छु। कतिखेर के हेर्ने त्यसको रुटिन पनि त चाहियो नि। बच्चाहरूलाई मात्रै कति पढ पढ भन्ने, आफूले पनि त त्यो कमसेकम नियम बनाए हुन्थ्यो नि। 1 घन्टा मात्रै मैले फेसबुक हेर्ने, 1 घन्टा मात्रै मैले समाचार हेर्ने। समाचार हामीले साँच्ची भन्यो भने प्रत्येक, म त भन्छु सर, प्रत्येक घरमा एउटा एउटा पत्रिका जान अनिवार्य छ। जस्तो सशरीर उपस्थित भएर हामीले यसरी गफ गर्नु र त्यो मोबाइलमा एउटा चाहिएको मात्रै विषय पढ्नुमा फरक छ। भनेपछि यस्ता कुराहरू हामीले पनि त अब गर्नुपर्छ। हेर्नुहोस् त, बुवा किन त्यो छोरो आएन भनेर बाटो कुरिरहनुहुन्छ। साँच्चीकै माया ममता त भित्र छ नि, तर बाउलाई गर्छन् कि गर्दैनन् भन्ने अब छोराहरूले यस्तो क्वेसन गर्ने बेला भयो। र बुवाले गरेको देखेन मैले गर्ने हो, बुवाले गरेको देखेन उहाँले गर्ने हो, त्यसैले हामी उदाहरण बनेर कहिले देखाउने त? यो कुरा पनि आउन थालेको रहेछ। मलाई खुसी लाग्यो र यहाँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरू सामु बिदा हुन चाहन्छु। र गाम्नाङ्गे सरलाई पनि साँच्चीकै भन्नुपर्दा मैले नामै भनिनँ यहाँहरूलाई, लक्ष्मण गाम्नाङ्गे। साँच्चीकै भन्नुपर्दा लक्ष्मण प्रसाद त राखौँ कि नराखौँ, बाहुनहरूको प्रसादै हुन्छ, भट्टराई चाहिँ उहाँ हो है। अनिखेरि त्यसैले आज उहाँलाई यहाँ बोलाएर यस्तो असाध्यै अमूल्य समय दिएर उहाँ यहाँ उपस्थित हुनुभयो बिहानै, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यो दर्शकहरूले पनि यो हेरेर लाइक गरेर फरक पानामा यहाँहरूले मन पराइदिइरहनु भएको छ। अब पनि यसै गरी मन पराइदिएर लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आश गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद सर, हजुरलाई पनि धन्यवाद। यहाँ आएर हजुरले यसरी अमूल्य समय दिनुभयो, आफ्ना यस्ता कविताहरू वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र आगामी वर्ष पनि हामी यसै गरी भेट्ने बाचा गर्दै।
अवश्य अवश्य भेटिन्छ। फरक पानालाई पनि, दिदीलाई पनि, अब दिदीसँग पनि अब धेरै लामो समयदेखिको हाम्रो भेटघाट होइन, परिचय बिचमा अलि लामो ग्याप भयो, आज भेट भयो।
हजुर हजुर
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिदी, धन्यवाद।
हजुर, हस् सर, नमस्ते।